55 अध्याय छन्। यति गरेर गणेश पुराण समाप्त हुन्छ, उपासना खण्ड र क्रीडा खण्ड गरेर। अब आजसम्म हामीले 92 अध्यायसम्म मात्रै सकेछौँ, अब बाँकी छ 155 अध्याय। अब यो कथा कसले सुनाउनु भएको उपासना खण्ड भने ब्रह्माजीले व्यासलाई सुनाउनु भयो, व्यासले भृगुलाई सुनाउनु भयो, भृगुले सोमकान्तलाई सुनाउनु भयो। यो क्रम चाहिँ यहाँ यो छ। अब यहाँ व्यासले प्रश्न गर्नुभयो ब्रह्माजीसँग, भन्न थाल्नुभयो, अन्यदि कथय मे देव गणेशस्य कथान्तरं शृण्वतो मे मनोत्यन्त मत्सुखं भवति प्रभो। हे प्रभु, हे गुरुवर, अब मलाई बताउनुहोस्, हे कमलासन, हे ब्रह्माजी, अब मलाई गणेशका महिमा, भगवान गणेशका कथा सुन्नका लागि मेरो मन असाध्यै के भएको छ, उत्कट इच्छा भएको छ। इच्छा नभइकन कथा पनि सुनिँदैन, किनभने इच्छा भएर त हामी यहाँ आयौँ। त्यसैले तीव्र इच्छा हुने बताइएको छ कि शास्त्रमा तीनवटा विधा छन्, कि भगवानको नाम सङ्कीर्तन गरेर हामीले प्राण छोड्नु पर्यो, कि त कथामा सत्सङ्गमा गएर हाम्रो आचरण सुधारेर भगवानलाई प्राप्त गर्नु पर्यो, कि त हामीले के गर्नु पर्यो, जप ध्यानका माध्यमद्वारा भगवानलाई प्राप्त गर्नु पर्यो। यो छ नि त साधन। त्यसैले उनले भन्नुभयो यहाँ व्यासीले, भगवान अब मलाई गणेशका कथा सुन्नका लागि म असाध्यै उत्कण्ठित भएको छु, मलाई भगवान गणेशका चरित्र सुनाउनुहोस् भनेपछि अब ब्रह्माजीले बताउन लाग्नुभयो। कति त गणेशका महिमा त कति बताइसक्नु भएको छ ब्रह्माजीले, अब फेरि बताउन लाग्नुभयो। एकदा प्रलये वृत्ते अज्ञापयान् मां जगजानन सृष्टिं नाना विधिं ब्रह्मन् कुरुतं हि ममाज्ञया। मेरा आज्ञाले एक समय मैले के गरेँ त भन्दा सृष्टि गर्ने त ब्रह्माले हो नि त, त्यही भएर ब्रह्मा भन्दै हुनुहुन्छ, हे व्यासी, मैले सबैभन्दा पहिला अनेक सृष्टि रचना मैले नै गरेको हुँ। अब भगवान नारायणले मलाई के भन्नुभयो त भन्दा भगवान गणनाथले भन्नुभयो, हे ब्रह्मा, हजुरले सृष्टि गर्नुहोस्, सब संसारको सृष्टि गर्ने हजुरका हातमा छ, हजुरले सृष्टि गर्नुहोस् भन्नुभयो न भगवान गणनाथले। अहं प्रलयामासं पुत्रान् सप्तरिधि सदा तेषां नामानि ते वच्मि कश्यपो गौतमोऽपि च भनेको छ। यहाँ के भयो त भन्दा ब्रह्माजीलाई गणेशको आज्ञा भयो। आज्ञा भइसकेपछि भगवान का आज्ञाद्वारा ब्रह्माजीले सृष्टि गर्छु भनेर हृदयमा अब विचार गर्नुभयो। विचार गर्ने बित्तिकै ब्रह्माजीका मनबाट के भयो त भन्दा सबैभन्दा पहिला सनकादि जन्मे। यहाँ त त्यो कथा छैन, यहाँ सिधै को जन्मे, कश्यप आदि छोराहरू जन्मेका छन्, 7 ऋषि जन्मेका छन् यहाँ चाहिँ। अन्त चाहिँ जहाँ पनि जुन पुराणमा पनि के कथा छ त भन्दा ब्रह्माजीका मनबाट सबैभन्दा पहिला 4 मुनि प्रकट हुनुभयो। सृष्टि गर भन्दाखेरि को को प्रकट हुनुभयो त भन्दा सनक, सनन्दन, सनातन, सनत कुमार, यी चतुसन मुनि, जसलाई सनत कुमार भनिसके चार दाजुभाइ बुझ्नुपर्छ। सनत कुमार भनेर एउटै नाम आयो भने पनि त्यहाँ 4 जना छन् भन्ने थाहा पाउनुपर्छ हामीले। त्यहाँ को को 4 जना? सनक, सनन्दन, सनातन, सनत कुमार। त्यही सनत कुमारको मात्रै नाम आउँछ जहाँ पनि। के को प्रकट भयो त भन्दा सनकादि 4 जना। सनकादि भनेपछि 4 जना बुझ्नु पर्यो। अब सनकादि प्रकट हुनुभयो। सनकादि प्रकट भइसकेपछि भन्नुभयो ब्रह्माजीले, तिमीहरूले सृष्टि विस्तार गर भन्नुभयो। भन्नु भइसकेपछि भन्न लाग्यो सनकादिले, हामी त विवाह गर्दैनौँ, विवाह नगरी सृष्टि चल्दैन। अब ती सनकादिले भन्नुभयो चारैजनाले, नैष्ठिक ब्रह्मचारीमा रहन्छौँ हे पिताजी, हामी त विवाह बन्धनमा बाँधिँदैनौँ, हामी चाहिँ नैष्ठिक ब्रह्मचारी नै रहन्छौँ जीवनभर भन्नुभयो। भन्नु भइसकेपछि उसो भए तिमीहरू मेरो आज्ञालाई पालना नगरेका हुनाले, पिताको वचन उल्लङ्घन गरेका हुनाले तिमीहरू सधैँभरि 5 वर्षको जत्रै हुनु परोस् भनेर के गर्नुभयो, ब्रह्माजीले श्राप गर्नुभयो। त्यसै हुनाले सनकादि जहिले पनि देख्दा साना साना हुनुहुन्छ, तर पूर्वजका पनि पूर्वज हुनुहुन्छ सनकादि। त्यसै हुनाले अब के भयो त भन्दा सनकादि प्रकट भइसकेपछि सनकादिले तब त्यसो भनिसकेपछि ब्रह्माजीमा क्रोध पैदा भयो।
क्रोधबाट फेरि एकादश रुद्र खडा भए। ब्रह्माजीको आँखी भौबाट रुद्र प्रकट हुनुभएको, रुद्रबाट एकादश रुद्र सृष्टि भइसकेपछि यिनीहरूबाट चाहिँ सृष्टि हुन्छ कि भन्दाखेरि त्यहाँबाट त रुद्राणी पनि सृष्टि गर्नुभयो। ती दुवैजनाको विवाह गराइदिनु भयो, रुद्राणी र रुद्रको विवाह गराइदियो। त्यहाँबाट त भूत प्रेत पिशाच डाकिनी साकिनी गरिएका यस्ता डरलाग्दा सृष्टि भइसकेपछि यो पनि सृष्टि गर्न योग्य भएन भन्ने लाग्यो ब्रह्माजीलाई। अब ब्रह्माजीले फेरि सृष्टि गर्ने विचार गर्नुभयो। अयं प्रलययामासं पुत्रान् सप्तं हृदि सदा तेषां नामानि ते वच्मि कश्यपो गौतमो विष। यहाँ चाहिँ गणेश पुराणमा चाहिँ सनकादि सृष्टि भएको कथा छैन, मैले चाहिँ अन्त पुराणको भनेको हुँ यस बेलासम्म। अब यहाँको कथा चाहिँ यहीँको आउँछ, यसरी भनेपछि थाहा हुन्छ हजुरहरूलाई। फेरि गणेश पुराण यस्तो रहेछ भन्नु होला। गणेश पुराणमा चाहिँ सप्तऋषि प्रकट भए, भगवान ब्रह्माजीका हृदयबाट मनबाट को प्रकट भए त भन्दा सप्तऋषि। को को त भन्दा कश्यप, गौतम, जमदग्नि, वशिष्ठ, भारद्वाज, अत्रि, विश्वामित्र, यिनै त भन्ने हाम्रा पुर्खा होइन। एउटा न एउटा ऋषिका हाम्रो गोत्र छ, हामी गोत्रमा जन्मिएका छौँ। त्यसै हुनाले एउटा न एउटा ऋषिको हाँगो हामी हो। हाम्रो आफ्नो ऋषि छ नि त, आफ्नो ऋषि हुनुहुन्छ। त्यसै हुनाले हामीले एउटा न एउटा ऋषिबाट हामी जन्मेका हुनाले हाम्रो ऋषिको हामी परम्परामा हामी रहेका छौँ। त्यसै हुनाले जमदग्नि वशिष्ठ भरद्वाजो अत्रिरेव च विश्वामित्र सप्तैते सर्वविद्या विशारदः। सम्पूर्ण वेदादि शास्त्रमा पारङ्गत सात मुनि सृष्टि हुनुभयो ब्रह्माजीबाट भगवान गणेशका आज्ञाले। जब प्रकट हुनु भइसकेपछि ब्रह्माजीले भन्नुभयो, हे छोराहरू हो, अब तिमीहरूले के गर त भन्दा, अब छोराहरूले सोधे, हे पिताजी हामीलाई हजुरले किन प्रकट गराउनु भएको, हाम्रो काम के हो, हाम्रो कर्तव्य के हो त भनेर ती सातैजना ऋषिले सोध्नुभयो। सोध्नु भइसकेपछि अब ब्रह्माजीले भन्न लाग्नुभयो, अब तिमीहरूले के गर त भन्दा सृष्टि विस्तार गर भन्नुभयो। अब सृष्टि विस्तार गर्नुभन्दा पहिला हे ब्रह्मदेव, हे पिताजी, हामी त भगवान गणेशको उपासना गर्छौँ भनेर दिव्य 1000 वर्षसम्म तपस्या गर्न भनेर गए। तपस्या गर्न भनेर कश्यपादि दिव्य 1000 वर्षसम्म तपस्या गर्नका लागि भनेर निस्के। सर्वे माम ब्रुवन् ब्रह्मन् ज्ञापय स सुरेश्वर मया तु कश्यपो ज्ञापी बुद्धिमांस्ते सुचाधिक। उनीहरू 1000 वर्ष जजापैकाक्षरं मन्त्रं दिव्य वर्ष सहस्रकं तदा प्रसन्न भगवान द्विधा द्विधानन ईश्वरः, द्विधानन ईश्वरः। कि भगवान गणेश जब दिव्य 1000 वर्षसम्म उनीहरूले एकाक्षरी मन्त्र, एकाक्षरी मन्त्र भनेको गङ मन्त्र जपे। एकाक्षरी मन्त्र भनेको गङ, षडाक्षरी भनेको गङ गणपतये नमःसम्म, वक्रतुण्डाय हुम पनि हुन्छ। अब यहाँ अनेक यहाँ गणेशका मन्त्र त कति छन् कति छन् बताएर साध्यै छैन। उनीहरूले चाहिँ एकाक्षरी मन्त्र जप गरेर 1000 वर्ष बितेपछि भगवान गणनाथ भगवान प्रकट हुनुभयो। चतुर्भुज रविन्दाक्ष महामुकुटकुण्मण्डित पाशाङ्कुशधरो माला दन्त्रहस्र शुभाङ्गदः। अब भगवान गणेश पेटमा शेष नागको जनै लगाउनु भएको छ। गणेशले के लगाउनु भएको छ? शेष नागको जनै लगाउनु भएको छ। यज्ञसूत्र धारणा गर्नुभएको छ। यज्ञसूत्र चाहिँ शेष नागको लगाउनु भएको छ। त्यसपछि भगवान गणेशको सुन हजारौं सूर्यको जस्तो तेजिलो अनुहार थियो। भगवान गणेशको दिव्य सुन छ, दिव्य किरीट सुवर्ण मणि रत्नले भरिएको मोतीको हार पनि लगाउनु भएको छ कण्ठमा। आविरासित कश्यपस्य पुर एवं गजानन क्षुद्र घण्टानुपुराणां रवान मुखाङ मुखारिताङ्घ्रियुग।
अब यहाँ के गर्नुभयो त भगवान गणेशले भने अब नुपुर पनि लगाउनु भएको छ, भगवानले पाउमा नुपुर लगाउनु भएको छ, विभिन्न किरीट कुण्डलले सुशोभित हुनुभएको छ भगवान गणनायक। भगवान गणेशसँग उनीहरूले दर्शन गरिसकेपछि अब बद्धाञ्जली दुईटै हात बाँधेर भगवान गणेशको उपासना गर्न थाले, स्तुति गर्न थाले। भगवान बद्धाञ्जलिरुवाचेदं प्रसन्नो गजानन धन्यो मे जनको माता तपो ज्ञानम वपु अपुस्स दृक्। दृक् भनेको देख्नु। भगवानलाई त जान्नका लागि, देख्नका लागि हाम्रा आँखाले देखिँदैन भनेको छ ईश्वरलाई। के भनेको छ? अवाङ मनस गोचर भनेको छ ईश्वर। ईश्वरलाई देख्नका लागि हाम्रा आँखाले, यी आँखा छालाका आँखाले ईश्वरलाई देखिँदैन। त्यसैले दृष्टिलाई अन्तर्दृष्टि गर्यो भने मात्रै ईश्वर देखिनुहुन्छ। त्यसै हुनाले दृक् भनेको देख्नु नै भनेको छ शास्त्रले त। देख्नु भनेको छ, देख्न बाहिरी चिज हामी यतापट्टि हेर्छौँ, आँखा यता जडान गरिदिएछ, यता हेर्दा ईश्वर कतै पाइँदैन। मन्दिर गए पनि पाइएन, तीर्थ गए पनि पाइएन। यो आँखा त यसो गरेर बन्द गरेर यहाँ भित्रभित्र खोज्यो भने मात्रै ईश्वर भेटिनुहुन्छ, गणेश भेटिनुहुन्छ। त्यसैले दृक् ती गोपीहरूले पनि गोपी गीतमा भनेका छन्, यहाँ पनि दृक् भन्ने प्रयोग भयो। दृक् भनेको देख्नु, दृक् भनेको ईश्वरलाई देख्ने हो, तर बाहिरी आँखाले, यी आँखाले देखिँदैन। यो आँखालाई अन्तर्दृष्टि बनाएर यी अन्तःकरणद्वारा मात्रै परमात्मालाई जान्न सक्छ, नत्र त जानिँदैन। बुद्धिले मात्रै ईश्वरलाई जान्दछ, त्यो बुद्धि पनि अखण्डाकार बुद्धिवृत्ति बनाउनु भनेको छ शास्त्रमा। अखण्डाकार बुद्धिवृत्तिले मात्रै ईश्वरलाई जान्दछ। ईश्वर हाम्रै स्वरूप हो, ईश्वर खोज्न बाहिर जानु पर्दैन, ईश्वर बाहिर हुनुहुन्न। बाहिरका ती ईश्वर, ती गणेशलाई हेर्न जानका लागि पनि हामीले आँखै बन्द नगरी तिनै ईश्वर पनि देखिँदैन। देखिन्छन् र? आँखा हेरेर त त्यही गणेश पनि देखिँदैन। त्यसैले हामीले के गर्नुपर्छ त भन्दा अन्तर्दृष्टि नभइकन परमार्थको दर्शन हुँदैन, ईश्वरको दर्शन हुँदैन। यहाँ उनीहरूले के गरे त भन्दा भगवानको उपासना सारा ऋषिमुनिहरूले, ज्ञानमय भएका ऋषिमुनिहरूले पनि उपासना गरेर बद्धाञ्जली बाँधेर हे भगवान हजुरलाई हामीले साक्षात्कार गऱ्यौँ, हाम्रो आज जीवन धन्य भएको छ। धन्योहं धरणी तात विरुद्ध वृक्ष फलानि च धन्य एकाक्षरो मन्त्रो येन दृष्टो अखिलेश्वरः। धन्य छ मन्त्र। मन्त्र भनेको के हो त भन्दा ऋषयो मन्त्र द्रष्टार भनेको छ। ऋषिले सबैभन्दा पहिला ध्यान गरेर वेदका मन्त्रलाई आफ्ना हृदयमा देख्नुहुन्छ, धेरै वर्षसम्म साधना गर्नुहुन्छ, अनि मात्रै त्यो मन्त्र मन्त्र बन्दछ। मननात्रायते इति मन्त्र, अनि मन्त्र बन्छ, नत्र मन्त्र बन्दैन। त्यसै त्यो मनन गर्नाले त्यो मन्त्रले तार्छ हामीलाई। त्यो त ऋषिले साधना गरे हुनाले त्यो मन्त्र बन्यो। त्यसै हुनाले भने उनीहरूले ऋषिमुनिहरू भन्नुहुन्छ धन्यम धरणी तात विरुद्ध वृक्ष फलानि च। कि धन्य छ धरणी भनेको पृथ्वीलाई धन्य छ, यी सारा वृक्षहरू धन्य छन्, फल फलेका छन्, सम्पूर्ण हे भगवान गजानन हजुरकै कृपाले गर्दा हो। धन्य एकाक्षरो मन्त्रो मन्त्रो येन दृष्टो अखिलेश्वरः। धन्य छ भगवानको दिव्य मन्त्र, त्यो मन्त्रले आज अखिलेश्वर भनेको सारा जगतमा सम्पूर्ण व्यापक रहनुभएका भगवान गणेशलाई आज हामीले जान्न सक्यौँ, देख्न सक्यौँ। गजानन प्रसन्नात्मा परमात्मा परात्पर ये यत्र कुण्ठ चतुर्वेदं वेदान्ता मुकतां गतः। कि वेदान्तद्वारा मात्रै ईश्वर जानिन्छ भनेको छ। वेदान्त भनेको सम्पूर्ण शास्त्रको निचोडलाई वेदान्त भनेको छ। वेदान्त भनेको दर्शन, दर्शनले मात्रै ईश्वरलाई जानिन्छ। यत्र कुण्ठा चतुर्वेदा वेदान्ता मुकतां गतः। वेद र वेदान्त पनि के भएका छन्? मुख भनेको उनीहरूले पनि भगवान ईश्वरलाई त न इति नेति नेति शेषम ब्रह्म भनेका छन्। ईश्वर जान्न सकिँदैन। ईश्वर त एक हुनुहुन्छ। हामीले देख्दा उता पनि ईश्वर हुनुहुन्छ, उता पनि ईश्वर हुनुहुन्छ, उता पनि ईश्वर हुनुहुन्छ। त्यसै हुनाले के भनेको छ? भावाद्वैतम न कर्हिचित् क्रिया भावाद्वैतम सदा कुर्यात् क्रियाद्वैतं न कर्हिचित्। भाव चाहिँ के गर्नु रे त भन्ने अद्वैत बनाउनु भनेको छ शास्त्रमा। भाव भनेको ईश्वर ध्यान एउटा ईश्वरको गर्नु, पूजा गर्दाखेरि कुनै देवताको पनि नछुटाउनु, जसलाई आफूले इष्ट मानेको छ। भाव चाहिँ अद्वैत भनेको एउटैको चिन्तन गर्नु। अद्वैत भनेको एउटा चिज, एउटाको चिन्तन गर्नु। म दुर्गा पनि हो, गणेश पनि हो, राधा पनि हो, उता शिवजी पनि हो भन्न पाइएन। एउटा इष्ट एउटा बनाउनु पर्छ। इष्ट एउटै हुन्छ। कि कृष्ण मान्नेले कृष्ण मान्ने भयो, कि त राम मान्ने, कि त गणेश मान्ने, कि त शिव मान्ने, कि त गौरी मान्ने, हाम्रा पाँचजना मध्ये एकलाई मान्ने। त्यसैले मान्दाखेरि भावमा भगवान एउटा हुनुहुन्छ। पूजा गर्दाखेरि क्रिया गर्दाखेरि चाहिँ अद्वैत नराख्नु। पूजा गर्दा त गणेशको पूजा पनि गर्नु पर्यो, दुर्गाको पूजा पनि गर्नु पर्यो। अब गणेश मानिराखेको छ भने दुर्गाको पूजा छुट्याउनु मिलेन, मिल्यो त? म त गणेश मानिराखेको छु भनेर भएन त्यहाँ। त्यसैले भावाद्वैतं सदा कुर्यात् क्रियाद्वैतं न कर्हिचित्। यो त भगवान शङ्कराचार्यको वचन हो। भगवान शङ्कराचार्यले भन्नुभएको छ भाव चाहिँ अद्वैत राख्नु पूजा गर्ने बेलामा। आफ्ना इष्ट सधैँ हाम्रो रक्षक भनेकै इष्ट हो। इष्ट राख्यो भने हामीलाई साथी अरू चाहिँदैन, अरू आवश्यकता पर्दैन। कि मेरा गणेश हुनुहुन्छ साथमा भन्यो भने अरू किन चाहियो र? अरू जगतका मनुष्य चाहिएनन् साथी। त्यसैले भावाद्वैतं सदा कुर्यात् क्रियाद्वैतं न कर्हिचित्। ध्यान एउटैको गर, पूजा सबैको गर, कसैलाई नछुट्याऊ। कहिले कृष्णाष्टमी आउँछ, कहिले शिवरात्रि आउँछ, कहिले रामनवमी आउँछ, कहिले नवरात्र आउँछ, सबैका पूजा गर्नु पर्यो विधि अनुसार। तर भाव एउटै देवताको गर्नु। इष्ट त आफूले एउटा बनाइन्छ। कसले कृष्णलाई मान्छन्, कसैले रामलाई, कसैले शिवलाई, कसैले गणेशलाई। त्यसैले यहाँ भन्नुभयो अगोचर मनस्तर्कै सोहं देवो मयेक्षितः यस्मादाविर्भावो यन्ति मे हरिसाग्नि मुखासुराय। भगवान हजुर के हुनुहुन्छ त भने स्वयं अगोचर भनेको छ। हेर्नु त यहाँ अगोचर भनेको हाम्रा यी इन्द्रियहरूद्वारा भगवान जानिनुहुन्न। यी इन्द्रियले जान्दैन ईश्वरलाई। जान्न सक्ने गरी भगवान ब्रह्माले हामीलाई यो इन्द्रियहरू बनाएको छैन। बुद्धि मात्रै काम लाग्ने चिज हो, अरू त केही पनि काम लाग्दैन, मनसम्म पनि काम लाग्दैन। अन्त्यमा गएर मनलाई के भनेको छ त भन्दा मन पनि त मेरो भन्छौँ नि हामी, त म होइन नि, म मन भन्ने। मेरो मन दुख्या छ, म त अन्तिममा सलोमा राखे पनि बेला भए पनि त्यसले भनेको कुरो म बिर्सनै छैन भन्छ मान्छे। मन दुख्या भने त्यही हो, मेरो भन्ने चिज त मेरो भने त मेरो भनेको शरीर, जुन कुरा मेरो भनेको मभन्दा भिन्न वस्तु हो नि त, होइन? मेरो भने मभन्दा भिन्न वस्तु हामीले आजसम्म अनुभूति गरेका छैनौँ। हामीले मेरो हात दुख्यो भन्छौँ, यो नारी, अब यो मेरो भएपछि यो त मभन्दा भिन्न चिज हो नि त, होइन? हामीले अनुभूति गरेका छैनौँ। यसलाई अनुभूति गर्नका लागि त राति एकान्तमा परमात्माको चिन्तन गर्दा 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 अनुभूति गरिन्छ, नत्र त हामीले मोह रहन्छ यो शरीरमा। मोह नगर्नु है भनेको छ। मोह यही शरीरमा मात्रै छ। मरिएला भन्ने त डर त हो नि जिन्दगीमा, मरिएला भन्ने डर छ। नमरी हुँदैन, जन्मिसक्यो अब नमरी सुखै छैन। बरु बुढो त नभएला केही छैन, बुढो चाउरी नपरिएला, तर मर्नु पर्यो, मर्नु अवश्य छ। त्यसैले यो शरीरमा म भन्ने वस्तु हामीले म भनेका छौँ, यो 5 फिटे शरीरलाई, यो 5 फिटे शरीर म होइन। म खोज्दै जाँदा कहीँ पनि पाइँदैन। यहाँ खोज्दै जाने हो, यी शरीरका अवयव हेर्दै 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 जाने हो भने सबैका नाम छन्, म भन्ने वस्तु छँदै छैन त्यहाँ। छ त? यो टाउको बनाएको छ, यो निधार बनाएको छ, यो आँखा बनाएको छ, यो नाक बनाएको छ, यो गाला बनाएको छ, यो ओठ बनाएको छ, यस्तै भन्दै भन्दै जाँदा कहाँ छ त म? कहीँ पनि छैन, भेटिँदैन त्यो म। त्यो म नै ईश्वर हो, त्यो नै गणेश हो। त्यो चिज पत्ता लगाउनुहोस्। हामीले एकान्तमा बसेर, हुलमुल नभएका बेलामा एकान्तमा बसेर अब त्यही कुरा चिन्तन गर्नुपर्छ कि म चाहिँ को रहेछु त। त्यसैले भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। अङ्गं गलितं पलितं मुण्डं अङ्गं गलितं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। शङ्कराचार्यले लेख्नु भएको यो पनि। भगवान शङ्कराचार्यका मात्रै ग्रन्थ हामीले यो जीवनमा पढेर सकिँदैनन्। त्यति ग्रन्थ लेखेर उहाँ 16 वर्षमा देहावसान भएको थियो। व्यासले स्वयं आफ्नो आयु दिएर 16 वर्ष थप दिएर 32 वर्षमा उहाँको देहावसान भयो केदारनाथमा। भगवानले केदारनाथमा भगवान शिवको मानस स्तोत्रको स्मरण गर्दै गर्दै भगवान आदिशङ्करले आफ्नो प्राणलाई त्याग गर्नुभयो। मानसिक ध्यान श्रेष्ठ भनेको छ। मनले बनाउने, ईश्वरै मनले बनाउने हो। हामीले के बनाउने? ईश्वर भगवानलाई मनमा स्थापना गरेर उनलाई के गर्ने त भन्दा स्नान गराइदिने, दही घिउ मह इत्यादिद्वारा स्नान गरेर बिहानभरि यही चिन्तन गर्नु भनेको छ। रत्नैः कल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदा मोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं निरीहता। सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकम्। यो त कण्ठ पनि गर्नुपर्छ र भगवानको ध्यान गर्ने बेलामा हामीले कन्जुस्याइँ गर्नु हुँदैन। भगवानलाई हिराकै गहना लगाइदिए पो के भयो र ध्यान गर्ने बेलामा किन कन्जुस्याइँ गर्नु पर्यो? घिउको भोग लगाइदिए भयो, हिराको गहना लगाइदिए भयो, सारा हिरा त जरी जडाउ लगाइदिए भएन। बिहान उठेर ओछ्यानबाट उठिसकेपछि पूजा चौकामा बसेपछि महले घिउले दहीद्वारा नुहाइदिए भयो। खर्च केही लागेको छ त्यहाँ? केही खर्च छ? सम्झिनु परेको छ केवल। त्यसैले मानस सेवा श्रेष्ठ भगवानमा। भगवानमा हामीले गर्ने देखाउने कर्म इसारा सम्पूर्ण सामग्री तयार गर्नुभन्दा मानसिक सेवालाई श्रेष्ठ मानिएको छ, श्रेष्ठतम। मानसिक सेवाले परमार्थ प्राप्त हुन्छ। त्यसै हुनाले यहाँ के भन्न लाग्यो त भगवान, ती सप्तऋषिहरूले भने, हे भगवान, अगोचरौ मनस्तर्कैः सोऽहं देव मयेक्षितः। तर्कद्वारा पनि भगवानलाई जान्न सकिँदैन। तर्क भनेको प्रमाण दिएर न्यायमा तर्क वितर्क गर्नुपर्छ। न्याय पढ्नेहरूले न्याय एउटा विषय हुन्छ, न्याय पनि एउटा विषय हो। जसरी हामीले नेपाली, गणित, सामाजिक भन्छौँ, त्यस्तै न्याय एउटा विषय हो। न्यायमा पनि प्राचीन न्याय हो कि अहिलेको न्याय हो, दुईटा विषय छन् त्यहाँ। व्याकरण पनि दुईटा छन्, नव्य व्याकरण त्यो विषय हो, इतिहास पुराण त्यो विषय हो। ज्योतिषमा पनि दुई थरी छ, फलित ज्योतिष भनेको हेराउने ज्योतिष पढ्ने कि अर्कोवाला सिद्धान्त ज्योतिष पढ्ने कि। सिद्धान्त ज्योतिषमा सम्पूर्ण गणित मात्रै हुन्छ, त्यो सिद्धान्त ज्योतिष हो। फलित ज्योतिष पढ्नेले हेराउने काम गर्छ, चिना बनाउने काम गर्छ। भनेपछि यी कुरा त समाजले जानेको छैन नि त, थाहा छ र? त्यहाँ पढ्नै नगई थाहा हुँदैन यस्ता कुरा। यो त पुराण भन्नुहुन्छ पण्डितजीले, सबै गर्नुहोला भन्छौँ, हामी ल्याएर पुराण भन्नेलाई थुपारिदिन्छौँ। कहाँ हुन्छ? हरेकको विषय हुन्छ, हर कुराको। हामी त पुराण भन्ने जतिले सबै जाने होला। त्यहाँ त लगभग 50 विषय छन् संस्कृतमा। 50 विषयमा त्यही अध्ययन गरे हुनु पर्यो, भएन? नत्र त जान्दैन उसले। लगाएर थुपारिदियो। पुराण भन्ने पुराण पनि पढायो कि होइन पण्डितले थाहा हुँदैन, ज्योतिष पनि पढाएको छ कि छैन थाहा छैन। लगाएर सबै लगाएर थुप। कर्मकाण्ड नै उसैलाई छ, पुराण पनि उसैलाई छ, त्यो ज्योतिष पनि ल्याएर उसैलाई भन्ने छ। त्यसै हुनाले हामीले फरक समाजले पनि अध्ययन अलिअलि गरेर छुट्याउन सक्ने हुनुपर्छ, नत्र त सबै गाह्रो पर्छ, हर कुरामा गाह्रो पर्छ हामीलाई, हामीले जान्न पर्छ। कृष्ण कन्हैयालाल की। पातलानि च सप्तैनां भुवनानि चतुर्दश, यत्रैतानि लयं यान्ति सोऽयं देवो मयेक्षितः। हे भगवान, हे साक्षात् परब्रह्म परमात्मा भगवान, हजुरकै कृपाद्वारा पाताल आदि गरिएका सात तला पनि लय हुन्छन्। पाताल आदि गरिएका भनेको अतल, वितल, सुतल, तलातल, रसातल, महा